एकदमै लेसाइलो माटो कम भएको कारणले गर्दाखेरि जमिनको पकड।
माननीय हर्क साम्पाङ राईज्यूले उद्घोष गरिसक्नु भएको छ सिलामसाकमा पार्क बनाउने।
श्रमदान, जय श्रमदाता, जय श्रम संस्कृति पार्टी, जय श्रमदाता। सम्पूर्णमा हार्दिक नमस्कार। म अम्बिका देवी सङ्ग्रौला श्रमदाता। सम्पूर्णमा फेरि पनि जय माटो भन्न चाहे उपस्थित सम्पूर्ण श्रमदाताहरू, सर्वप्रथम हाम्रो श्रमदान अभियान ल्याएर हामीलाई आज यो ठाउँसम्म पुर्याउनु हुने हाम्रो अगुवा श्रमदाता माननीय श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई उच्च कोटि कोटि नमन गर्दै आज सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो माटोलाई माया गर्ने शुभचिन्तकहरूमा मेरो शिर झुकाएर हार्दिक नमन टक्र्याउन चाहन्छु। हाम्रो 13को अगुवा श्रमदाता हुनुहुन्छ काजीमान दाई, उहाँलाई विशेष उच्च सम्मान, साथै सम्पूर्ण श्रमदाताहरूलाई कोटि कोटि नमन फेरि पनि गर्न चाहे। मलाई धेरै भाषण गर्न आउँदैन, सभा सम्मेलन हामी बहस पैरवी भन्दा नि हामी काम गर्ने मान्छे, हामी गफ गर्दैनौँ, काम गर्छौँ, हामी गफ गर्ने मान्छे छौँ। वाक्क दिक्क भएर हामीले श्रम संस्कृति पार्टीको हामीले उत्पत्ति भएको छ। श्रम संस्कृति पार्टी गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो। हामीले श्रमदान गरेर विश्व कीर्तिमान कायम गरिसकेका छौँ। यसको श्रेय हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई फेरि पनि नमन, उच्च धन्यवाद। हामीलाई आजको यो दिनसम्म ल्याएर चाहिँ विश्वभरका श्रमदातालाई एकजुट बनाएर विश्वभरका नेपालीहरूलाई एउटा जातको कारणले, धर्मको कारणले, पार्टीको कारणले फुटाएर एउटा फुटेको समाजलाई जुटाउनु हुने, एउटा फुटेको समाजलाई चाहिँ एउटा मन फुटेको विभाजित भएको मनलाई चाहिँ एकीकरण गरेर तन मन धनलाई चाहिँ एक साथमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै हामीलाई एउटा फुलको थुङ्गा एउटा माला जस्तो बनाएर यस एउटा आँगनमा उभ्याउनु हुनुभएको छ। उहाँलाई धन्यवाद प्रकट गर्दै उहाँ हिजो नगर प्रमुख हुनुभन्दा 10 वर्ष अगाडिदेखि एकल लडाइँ गर्दै एउटा नेपालमा भएका हरेक विसङ्गति, विकृति, हत्या, हिंसा, आन्दोलन, सशस्त्र विद्रोह विरुद्ध आन्दोलन गर्दै आउनुहुने एकल आन्दोलनमा आउनुभएको छ र उहाँ अहिले उहाँको साथमा हामी 3 करोड नेपाली र विश्वभरि श्रमदाता भइसकेका छौँ। खुसी लाग्छ। आज यो पवित्र भूमिमा उभिँदै गर्दा म पनि एउटा प्रतिनिधि सभा सदस्य भएको छु। एउटा हाम्रो श्रमदाताको टिमबाट, एउटा श्रम संस्कृति दिदीबहिनीको टिमबाट म गएको छु। हजुरहरूको साथमा सधैँभरि रहनेछु, चाहे जुनसुकै पद र प्रतिष्ठा, मान सम्मान जतिसुकै ठुलो पदमा गए पनि म तपाईँको साथमा रहन्छु। कहिल्यै पनि मबाट अनियमितता हुँदैन, कहिले पनि म मर्यादा पालन गरी नै रहनेछु। श्रम संस्कृतिको एउटा संस्कार बसालेर चाहिँ हामी अघि बढिरहेका छौँ। कहिल्यै पनि मबाट धोका हुने छैन। तपाईँ त माननीय हुनुभयो, तपाईँ त फोन उठाउनुहुन्न होला, म्यासेज उठाउनु हेर्नुहुन्न, तपाईँ फोन गर्दा फोन उठाउनुहुन्न भन्ने मलाई म्यासेजहरू आइरहेको छ। कति पनि विचलित नहुनु होला। हजारौँ वर्षसम्म जबसम्म मेरो स्वास्थ्यले साथ दिन्छ, जबसम्म म जीवित रहन्छु, जबसम्म मेरो दुईटा आँखा, दुईटा खुट्टा, दुईटा हात चल्नेछन्, तबसम्म श्रम संस्कृति पार्टीलाई जहिले पनि साथ र समर्थन गर्नेछु भन्दै साथ समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्दै हामीलाई विरोधीहरूको मलाई अलिकति कुरा गर्नु मन पर्यो। हामीलाई 3 सिटे 7 सिटे भन्ने खुब विरोध आउँछ होइन हाम्रो फेसबुक म्यासेज टिकटकतिर, तर केही फरक पर्दैन। लाखौँ करोडौँ तालीका बावजुद दुईटा गालीले हामीलाई केही फरक पर्दैन। हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला। हामी साथ समर्थन अगाडि हातैमालो गर्दै हामी अगाडि बढेका छौँ। हाम्रा पौरखी हातहरू, हाम्रा श्रमजीवी हातहरू कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि पछि नहटुन् भन्दै यो पवित्र भूमिमा आज यसरी म उभिनु पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र मैले एउटा सानो सहयोग ल्याएको छु। हाम्रो श्रम पिताले सबै कुरा भनिसक्नुभयो। खासै बहस पैरवी गर्नु पनि आउँदैन, भाषण धेरै गर्नु आउँदैन। हामी काम गर्ने मान्छे, काम गर्छौँ, कामलाई विश्वास गर्छौँ, श्रमलाई विश्वास गर्छौँ र श्रमदान गरेर हामी विश्व कीर्तिमान गर्ने मान्छे हौँ। हामी गफ गर्दैनौँ, काम गर्छौँ। र मैले एउटा सानो सहयोग ल्याएको छु। अब सहयोग धेरै ठुलो छैन।
धरान 5 को आयुषा राई, आयुष्मा तामाङ बहिनी आउनुहोला, हाम्रो श्रद्धेय अध्यक्षले भेट्न खोजिराख्नु भएको छ।
त्यो टी-सर्ट लिएर अध्यक्षलाई भेट्नु भन्नु न। आयुष्मा शेर्पा हो, जेनजी पार्कको चाहिँ अध्यक्ष भन्नु न, त्यहाँ अध्यक्ष भेट।
आज सम्पूर्णलाई फेरि पनि हार्दिक नमन गर्दै सानो सहयोग लिएर आएको छु। मैले ठुलो सहयोग गर्न सकेको छुइनँ। अब म अलिकति टाढा छु, राजधानीको बसाइ छ मेरो। म ठुलो मान्छे चाहिँ बनिएको होइन है, सबैले त्यस्तो नसम्झिनु होला। मेरो घर यहीँ छ, आधी आधी धरान जति लिएर म काठमाडौँमा अहिले हालसालै बसिरहेको छु भक्तपुरतिर। कोही श्रमदाता काठमाडौँ आउनु भएको बेला मेरोमा आउनु होला, पस्नु होला, खाना बस्न निःशुल्क हुनेछ है। सबैलाई सम्झिन चाहे, सबैलाई नमस्कार। सबैलाई मैले यति नै भने र सबैजना दिदीबहिनी, सबैजना दाजुभाइ, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइलाई मैले सम्झिन चाहेँ। र मेरो सानो रकम मेरो स्वर्गीय मेरो ससुरा बुवा होमबहादुर खड्का र मेरो स्वयं बुवा स्वर्गीय अडिमर्दन सङ्ग्रौला, उहाँको नाममा चाहिँ मैले सुम्निमा पारुहाङ एउटा अध्यक्षज्यूले भने जस्तै मानव जातिको उहाँ प्रतीक हो, आस्थाको धरोहर हो। यो कुनै जातिको होइन, कुनै धर्मको होइन, कुनै पार्टीको होइन, यो ऐतिहासिक धरोहर हो। यहाँ जात धर्म र पार्टीको कुरै नगरौँ, हामी एक हौँ, मिलौँ, जुटौँ, उठौँ। र मैले 51,000 पैसा चाहिँ मैले सहयोग ल्याएको छु। सबैले मेरो यो सानो सहयोगलाई स्वीकार दिनुहोला भन्दै सानो भनाइ राख्दछु। जय जय धरान, जय श्रमदान, जय माटो, जय विश्वभरि रहनुभएका श्रमदाताज्यूहरूलाई हार्दिक नमन।
यहाँ दत्त भाइ हुनुहुन्छ। हाम्रो सुम्निमा
मलाई यस्तो लाग्छ कि यति धेरै मान्छेले दत्तकुमार लिम्बूलाई, दत्तकुमारलाई चिन्नु भएकोमा म सिधै स्वर्ग जान्छु। तपाईँहरूले चिनेकोमा म धेरै स्वर्ग जान्छु। म पहिले एउटा ब्रिटिसको लाउरे थिएँ, त्यही मलाई बन्दुकले चिन्थ्यो। ब्रिटिसको पनि त्यही आर्मीभित्रको थोरै मैले गोर्खाली बाहेक अरू गोराले पनि त्यति हामीलाई चिन्दैन थियो। तर आज म यहाँ आएर तपाईँहरूको शक्ति, तपाईँहरूको यो जागरणले, तपाईँहरूले यसरी गर्नुभएकोले र म माननीय हर्क साम्पाङको पछि बसेर उहाँले के अरे उहाँको पछि बसेर आज म यो ठाउँमा आइपुगेको छु। यो सबै शक्तिहरू हाम्रो दाजुभाइ तथा दिदीबहिनी, कुल कुटुम्ब, नाता गोताहरूको है भनेर सेवारो, सबैलाई सेवारो भन्न चाहन्छु, सेवारो। अब यसै क्रममा हाम्रो माननीय अम्बिका खड्का होइन, उहाँ त सङ्ग्रौला थियो चेली, तर पछि खड्कामा गएर खड्का भएको हो। तर उहाँको अस्तित्व रहनुपर्छ। उहाँ चाहिँ खड्कामा जाँदैमा खड्कै हुँदैन, त्यसो भने त ऊ भोलि भाना भान्जासँग बिहे गरे भइगयो नि, नाताको त कुरै नगरे भयो नि। तर अम्बिका चाहिँ सङ्ग्रौला हो, हाम्रो एउटै गाउँको हौँ, हाम्रो एउटै गाउँको हो। उहाँको बाउकोमा त म त कतिखेर बाउले खेद्दाखेरि त्यहाँ बसेर भाततिर खाएर राति सुत्थेँ। हाम्रो बाउ छुच्चो थियो र त्यही छुच्चो बाउ भएर आज यो ठाउँमा पुर्याइदियो बाउले। त्यो बाउलाई पनि म सम्झिन चाहन्छु र भन्दै आज उहाँले सुम्निमा पारुहाङमा पठाउनु भएको पैसा रकम चाहिँ मैले यहाँ राखेको छु र यो भोलि शिलालेखमा म गर्नेछु भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस् त, सेवारो! जोसुकैले जेसीको भनोस्, फेरि पनि सेवारो।
रोजन आर्ट्स सर एकछिन आइदिनु। रोजन सरले के भन्नुहुन्छ तपाईँहरूलाई? म चाहिँ यहाँनिर यसो कार्यक्रमलाई अलिकति उ गर्नु मात्रै गरेको हो।
धन्यवाद प्रसादजी। उपस्थित सबैजनालाई म मूर्तिकार रोजन राईको तर्फबाट नमन अनि स्वागत अनि धन्यवाद उपस्थित भइदिनु भएकोमा। आजबाट हामी काम सुरु गऱ्यौँ। हाम्रो सम्माननीय माननीय हर्क साम्पाङज्यूले धेरै कुरा राखिसक्नुभयो। उहाँले बोलेको कुराहरू सबै कुराहरू एकदम पर्फेक्ट छ। हामी आजको युग र आजको समाज हामी मिलेर यहाँसम्म आइसकेको छौँ। जति पनि हामी कति हामी दाजुभाइमा नमिलिरहेको कुरालाई पनि उहाँले मिलाउँदै लानुभएको छ। यो सुम्निमा पारुहाङ त्यस्तो हो कि पापा र आमा को एउटा स्वरूप भनौँ न, उहाँले हामीलाई सृष्टि दिनुभएको सृष्टिकर्ता भनेर पनि भनिसक्नुभयो। हामी आजबाट काम सुरु गर्दैछौँ। यसको सम्पूर्ण डिपिआर गर्नलाई चाहिँ अलिकति ढिलो भएको हुनाले अझै हामी केही समय लाग्नेछ। त्यसपछि यसको डिटेल प्रोजेक्ट हामी गरेर यहाँहरू सामु फेरि हामी एउटा प्रेस मिट गर्नेछौँ, यस्तो बन्नेछ उस्तो बन्नेछ भनेर हामी पारस सर अनि विशेष गरी हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा हामी काम गरिरहेको छौँ। काम सुरु गऱ्यौँ भन्दै आज मेरो दुई शब्द यहीँ राखेँ, यति हो।
ल आदरणीय हाम्रो मूर्तिकार रोजन सरले पनि भन्नुभयो, अब यहाँको काम कसरी गो अन रन हुन्छ यहाँको डिटेली हाम्रो आदरणीय गोपाल साहबज्यूलाई म बोलाउन चाहन्छु। गोपाल साहब, गोपाल साहब आइदिनु न, मान्छेहरू फेरि उतातिर एकछिन नगइदिनु साथीहरू, एकैछिन अब सकेको। गोपाल साहब एकछिन एकछिन बसेर एकछिन, ए साथी एकछिन एकछिन।
सबैलाई नमस्कार। म यो आजको प्रोजेक्टको कामको बारे र अब सुम्निमा पारुहाङको अभियान, यो प्रतिमा निर्माण अभियान चाहिँ कसरी सुरु हुँदैछ भन्ने बारे अलिकति इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेछु। र सबैभन्दा पहिला आजदेखि हाम्रो काम सुरु हुँदैछ। आज हाम्रो जेसिबीसँग हाम्रो ल्यान्डस्केपिङको काम हुन्छ। त्यो काम कसरी हुन्छ र के के गर्दैछौँ भन्ने एकैछिनमा बताएँ। र अब यो प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला माथिल्लो तहमा प्रतिष्ठान हुन्छ, सुम्निमा पारुहाङ प्रतिष्ठान। त्यसको मुनि तपाईँको निर्माण समिति हुन्छ। निर्माण समितिको दाहिनेपट्टि स्थानीय समिति हुन्छ र देब्रेपट्टि गुणस्तर समिति हुन्छ। गुणस्तर समिति भन्नाले यो प्रोजेक्ट काम ठिक छ कि छैन, क्वालिटीले चलेको छैन, उहाँहरूको पुरा अधिकार हुन्छ यहाँ कामको बारे हेर्ने। र त्यसको मुनि मात्र बल्ल हाम्रो टोली आइपुग्छ। हाम्रो टोलीमा अहिले हामी 4जना र आजबाट एकजना जोडिएर 5जना चाहिँ हामी डिपिआर टिम छौँ। डिपिआर टिममा हामीले चाहिँ धेरैभन्दा धेरै डिस्कसन गर्दै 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 गएर चाहिँ निचोडमा चाहिँ डिजाइन ल्याउने काम हो हाम्रो। र अस्ति तपाईँहरूले एउटा 3D देख्नु भएको थियो, त्यो भनेको हामीले फाइनल होइन, त्यो त धेरैजना झुकिनु भएको छ। त्यो भनेको चाहिँ तपाईँको हामीले यसरी चाहिँ सुरु गर्दैछौँ र यसरी सुरु गर्दै गर्दा संसारभरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देख्दा चाहिँ कति राम्रो राम्रो कुराहरू आउँछ, सल्लाह आउँछ, त्यसले हामीलाई इन्सपायर गर्छ त्यो डिजाइनलाई अझ राम्रो कसरी गर्न सकिन्छ भनेर। आज पनि यहाँ दुई चारजना दाजुभाइहरूले भन्नुभयो, यति राम्रो राम्रो कुरा भन्नुभएको छ होइन। त्यसले गर्दा चाहिँ डिपिआर हामी त्यसरी बनाउँछौँ। प्राइभेट प्रोजेक्टमा चाहिँ डिपिआर एकैचोटि निस्किन्छ, तर हाम्रो प्रोजेक्टमा चाहिँ के हो भन्दाखेरि हाम्रो संसारभरको दाजुभाइ दिदीबहिनीले के हुँदैछ भन्ने कुरामा चाहिँ हामीले अपडेट दिनु हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि चाहिँ काम कस्तो हुँदैछ, के हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा चाहिँ हामी सानो सानो कुरा पनि देखाउँदै जाँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो तरिकाले काम गर्छौँ। त्यो तरिकाले काम गर्दा हामीलाई धेरै राम्रो ऊर्जा हुन्छ, आइडिया हुन्छ र अझै राम्रो गर्न सक्छौँ है। त्यो छ। र अब अर्को कुरा चाहिँ हाम्रो डिपिआर टोली को को हो त भनेर तपाईँलाई उत्सुकता हुन्छ होला, त्यसको एनाउन्समेन्ट पनि म केही दिनमा गर्दैछु अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसपछि तपाईँहरूले उहाँहरूसँग पनि इन्डिभिजुअली कुरा पनि गर्नु सक्नुहुन्छ, किनभने हामी जहिले पनि टिममा हुन्छौँ। र आजको कामको बारेमा आज हामी एकदम धेरै छौँ, त्यही भएर हामी ठाउँ ठाउँमा बाँडिएर काम गर्छौँ र कामको रफ्तार अलिकति बिस्तारै नै जान्छ होला। आज हाम्रो दुईवटा जेसिबी छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हामी हाम्रो जता प्रतिमा बन्ने ठाउँ छ त्यो ठाउँको जमिनलाई चाहिँ हामीले 100 फिट चौडामा ल्याउने प्लान छ र त्यो जमिन चाहिँ हामी झन्डै 5 फिट, अहिलेको प्लानमा 5 फिट चाहिँ हामी खार्दैछौँ, ल्यान्डस्केपिङ गर्दैछौँ। तर जमिन चाहिँ तपाईँको एकदमै लेसाइलो माटो कम भएको कारणले गर्दाखेरि जमिनको पकड एकदम कमजोर छ। यहाँ धेरै भाइब्रेसन भयो भने जमिन भित्रभित्र विक हुँदै जान्छ, जुन हामीलाई पछिको लागि एकदम गाह्रो कुरा हो। त्यसले गर्दाखेरि जेसिबीले चाहिँ हरेकचोटिमा 6-6 इन्ची माटो खन्दै यता थुपार्छ। त्यो खनेको माटोलाई चाहिँ तपाईँहरूले मिलाउँदै मिलाउँदै जाने हो आज। अनि त्यसपछि तपाईँको हामी 5 फिटसम्म पुगेपछि चाहिँ त्यो बाँकी माटोलाई मिलाउँछ। त्यसपछि हामी अरू ल्यान्डस्केपिङमा लाग्छौँ। र सबैभन्दा पहिला आज तपाईँहरूले गर्नुपर्ने काम चाहिँ हाम्रो पर जुन भ्यू देख्ने ठाउँबाट लिएर चाहिँ यो अहिले पछाडिको ठाउँसम्मको झारहरू चाहिँ अहिले सुरुमा उखाल्दै उखाल्दै सुरु गरिहाल्नुपर्छ फैलिएर। त्यसपछि माटो आएपछि चाहिँ गैँती बेल्चाले मिलाउँदै मिलाउँदै लानुपर्छ। आजको हाम्रो काममा तपाईँको ओभरअल यो श्रमदानको ओभरअल लुक आफ्टर गर्ने, कोअर्डिनेट गर्ने हाम्रो दिनेश दाई हुनुहुन्छ। अनि हाम्रो पब्लिक रिलेसन, यो काम गर्दै गर्दाखेरि पब्लिकको के असर पर्छ, के पर्छ, अथवा चाहिँ कुनै एउटा पब्लिक इस्युहरू कुरा आउँछ भने त्यसको लागि रेखदेख गर्ने हाम्रो प्रसादजी हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो आज जेसिबी चल्दाखेरि दुईवटा जेसिबीमा एउटा जेसिबीको कमान्डर दुर्गाजी हुनुहुन्छ र उहाँको टिम छ, अर्को जेसिबीको हाम्रो धन वनेमजी हुनुहुन्छ र उहाँको टिम छ, उहाँ आइसक्नु भएको छ अहिले। अनि त्यस्तै गरेर आजको ट्रान्सपोर्टेसन, श्रमदाताहरूलाई ओहोरदोहोर गराउनले ट्रान्सपोर्टेसनको लागि चाहिँ हाम्रो नवीनजी हुनुहुन्छ, नवीन राईजी, उहाँलाई नै तपाईँले ट्रान्सपोर्टेसन सोध्नुपर्ने हुन्छ।
अनि त्यसपछि तपाईँको आज यो फिल्डमा हामी काम कसरी गर्छौँ त्यो टेक्निकल पाटोमा मलाई सहयोग गर्ने डमरजी आउनु भएको छ। हाम्रो दार्चुलाबाट सिधै यहाँ आउनु भएको छ, भन्नाले सिधै त होइन, जे होस् एक दुई दिन आराम गरेर आउनु भएको छ। अनि त्यस्तै गरेर हाम्रो यतापट्टि हेर्नुभयो भने हाम्रो श्रम दाताको दर्ता गर्ने ठाउँ छ। त्यो दर्ता गर्दा तपाईँहरूले एउटा नम्बर पाउनुहुन्छ, त्यो नम्बर तपाईँले सदैव राख्नुपर्ने हुन्छ र त्यही नम्बरको आधारमा अघि माननीय अध्यक्षज्यूले भने जस्तै तपाईँहरूको नाम, तपाईँले काम गरेको our record हुन्छ र त्यो अभिलेख पछिको लागि हामीले राखिन्छ। त्यही भएर श्रमदाताको त्यो छ। र यहाँ श्रमदान भिलेज चाँडै बन्दैछ, त्यसपछिको कुरा अर्को छ, त्यो बारे म तपाईँहरूलाई अपडेट गर्दै जान्छु। र हाम्रो श्रमदाता दर्ताको इन्चार्ज चाहिँ हाम्रो करुणजी हुनुहुन्छ, करुण भाइ, उहाँ हाम्रो टेक्निकल सेक्टरको पनि हुनुहुन्छ, IT सेक्टरको। अनि त्यसपछि औजार सामग्रीको बारेमा चाहिँ हाम्रो राजेश दाई हुनुहुन्छ। राजेश दाईले यहाँ त्यो सामानहरूको बारे अहिले रेखदेख गर्नुहुन्छ आजको लागि र भोलि पर्सि कसले कसरी गर्छ भन्ने कुरामा चाहिँ तपाईँलाई इन्फर्मेसन आइहाल्छ। पानी वितरणमा चाहिँ हाम्रो कोही पनि छैन, त्यसमा कोही भोलिन्टियर बस्न सक्नुहुन्छ। त्यस्तै गरी आजको लागि हामीले यसरी काम छुट्याएको छौँ र तपाईँले कुन कुन सेक्टरमा के के इन्फर्मेसन चाहिन्छ, के के बुझ्नुपर्ने हुन्छ, त्यो कुराको लागि चाहिँ तपाईँले उहाँ सम्बन्धित मान्छेहरूलाई सोध्नु होला। र हाम्रो अरू जानकारी, केही जानकारी परेमा चाहिँ हाम्रो श्रमदाताको दर्ता गर्ने ठाउँमा गएर सोधिदिनु होला है। ल अब यति भन्दै हामी काम सुरु गर्छौँ। सबैभन्दा पहिला हामी लहरे बसेर यो झारहरू अलिअलि फाँड्दै फाँड्दै आउँछौँ। सिस्नो पनि छ यहाँ, फेरि झुकिनुहुन्छ होला, सिस्नो पनि छ। अनि त्यसले गर्दा त्यसपछि जमिन पनि फाँड्ने काम हामी सुरु गर्दै गर्छौँ। अनि जमिनले माटो थुपारेपछि गैँती बेल्चाले सुरु गर्छौँ र अलिकति हाम्रो माटो सेट भइसकेपछि चाहिँ यो तल्लोपट्टि तल्लो किनारमा चाहिँ हामीले एउटा इन्टरसेप्टिङ ड्रेन भन्ने बनाउँछौँ। त्यो ड्रेन चाहिँ यहाँदेखि परसम्म नाली हुन्छ। त्यो नालीमा चाहिँ हाम्रो जति पनि पानी यहाँबाट बगेर जान्छ, माटो बगेर जान्छ, त्यसले चाहिँ समात्छ र पानी बराबर बाँडेर लान्छ। त्यो चाहिँ किन भन्दाखेरि हामीले यहाँ धेरै खन्दाखेरि चाहिँ के हुन्छ भने वरिपरि बस्ने स्थानीयहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, किनभने पानीको बग्ने पाटो एकातिर ढल्किदियो भने उहाँहरूको घरको छेउछाउतिर ड्यामेज धेरै गरिदिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ आज त्यो कुरा ड्रेन चाहिँ हाम्रो भेरी भेरी इम्पोर्टेन्ट छ। र ड्रेनको लागि कोही ड्रेनमा खनेर अनुभव हुनुहुन्छ, पानीको कुलो सार्न जान्नु भएको हुनुहुन्छ चाहिँ उहाँहरू चाहिँ अग्रज भएर अगाडि बढ्नु सक्नुहुन्छ है। र अब हामी काम सुरु गर्नुभन्दा अगाडि हाम्रो मैले यहाँ प्रसादजीलाई चाहिँ माइक हस्तान्तरण गरेर।
Thank you हाम्रो डिजाइन कोअर्डिनेटर हाम्रो गोपाल साहबलाई। यो हाम्रो चाँदी कसको हराएको छ? ए साथीहरू सबै एकदेश ध्यान दिउँ त, यो चाँदीको यो पाउजू कसको हराएको छ? हाम्रो नगर सचिवज्यूसँग लिनु होला। मैले सचिवज्यूलाई दिएँ। अब हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष तथा किराँत राई आँखाका सुनसरी जिल्ला अध्यक्ष हाम्रो राजेन्द्र दाजुलाई केही कुरा राखिदिन अनुरोध चाहन्छु। दाइ, मिडिया साथीहरू आइदिनु सबैजना।
धन्यवाद प्रसादजी। र सम्पूर्णलाई श्रमदाता सुम्निमा पारुहाङ प्रतिमा निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्न आतुर हुनुहुने स्वच्छ मनका धनी सम्पूर्ण श्रमदातालाई मेरो व्यक्तिगत तर्फबाट, सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट, किराँत राई आँखा जिल्ला कार्य समितिको तर्फबाट सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी यहाँ सुम्निमा पारुहाङ प्रतिमाको निमित्त पहिलो श्रमदान गर्दैछौँ। म मिल्छ भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणका अध्यक्षज्यूले माननीय हर्क साम्पाङ राईज्यूले उद्घोष गरिसक्नु भएको छ, सिलामसाकमा पार्क बनाउने कुनै दाता धरानभित्र हुनुहुन्छ, जग्गा किन्न सकिन्छ, त्यस्तो अवस्था छ भने ठिक छ, कुनै दाता हुनुहुन्छ भने, हुनुहुन्न भने यस्तैसम्म परेको जग्गा यहाँ अहिले तुवालोले छेकेको छ, त्यसलाई ठुलो खैरे भन्छ। त्यो ठुलो खैरेमा मेरो अलिकति जग्गा छ, म 3 कट्ठा जग्गा पुण्य कामको लागि दान दिन तयार छु सिलामसाकमाको लागि। यदि हुन्छ भने हैन, त्यो ठाउँ स्वीकार्य छ भने मात्रै फेरि हैन, तलै धरानको बजारभित्र कुनै सम्म ठाउँमा पाल पर्ने ठाउँमा छ भने ठिकै छ, त्यसमा पनि मेरो 50,000 रुपियाँ सहयोग रहने म मेरो व्यक्तिगत तर्फबाट सहयोग रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले निर्माण गर्छौँ, निर्माण गर्दाखेरि यहाँ स्थानीय वासीहरू हुनुहुन्छ, जग्गा धनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी निर्माण समितिमा एउटा महिला एउटा पुरुष हामी राख्नेछौँ। स्थानीयहरूको साथ सहयोग बेगर यो पूर्ण हुँदैन। र मैले यहाँ यहाँनिर एउटा जग्गा थियो 143 किता नम्बर, उहाँसँग संवाद भइरहेको थियो, म अन्तिममा दिन्छु, तर कसैले कुनै तर्फबाट केही भइहाल्छ कि भनेर निन्द्रा लागेन र बिहानै उठेर उहाँले दिन्छु जग्गा भन्नुभएको थियो। अन्तिममा 143 किता नम्बर आज बिहान गएर उहाँहरूसँग पनि मैले कन्फर्म गरेँ, हामी सोमबार उहाँको काम सक्छौँ। उहाँसँग 143 किता, दुईवटा किता युकेमा हुनुहुन्छ यहाँभित्र, उहाँ चाहिँ जहिले आए पनि हामी पास गरिदिन्छौँ, तपाईँहरूले काम गर्नुहोस् ढुक्कको साथमा, मेरो यो चाहिँ प्रतिबद्धता हो भन्नुभएको छ, जसको नाम चाहिँ गुमान सिंह लिम्बू हुनुहुन्छ होइन। र यहाँनिर यो बाटो छ, यो 149 नम्बर किता, यो बाटो पनि नम्बरी जग्गा हो। याराना राई उहाँ हङकङ हुनुहुन्छ, उहाँसँग पनि हामीले पाइलो पछाउने काम गरिरहेका छौँ होइन। र मैले अस्पष्ट लिइरहेको छु, उहाँले पनि साथ सहयोग गर्नुहुन्छ दिने भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि अब एउटा यहाँ किता 135 नम्बर किता हुन्छ, उहाँ विदेशमा हुनुहुन्छ होइन, तर उहाँसँग पनि हाम्रो समाचार आदान प्रदान भइसकेको छ। त्यो बाहेक लगभग यो एरियामा अब जग्गा लगभग क्लियर छ। अलिकति हामीले थप्नुपर्ने त 84, 85, 86सम्म हो होइन, त्यसको लागि पनि हामीले प्रयत्न गर्दैछौँ भन्दै यहाँ तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। यहाँ सिस्नो छ, कृपया त्यो सिस्नोहरू पनि नटिपिदिनुहोस्, त्यसलाई व्यवस्थापन गरौँ होइन। तर हामी सिस्नो प्रिय, यहाँ स्थानीयहरूको कतिको चाहिँ अहिले पनि बोट बिरुवाहरू छन्, त्यो स्थानीय यहाँका जसको जग्गा थिएन, घर थिए, उहाँहरूको चाहिँ बोट बिरुवाहरू अहिले पनि सारी नसक्नु भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि त्यो सानोतिनो कुरामा हामी नलोभ्यौँ। आजदेखि हामी यहाँ एकमुष्ट भएर श्रमदान गर्दैछौँ। त्यसको निम्ति सम्पूर्णलाई म जय सुम्निमा पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
ल सबैलाई धन्यवाद। उताको श्रमदाताज्यूहरू सबैजना जानुपर्छ अब, सबै उता मेलोमा।